ओए कस्तो गाह्रो पर्छ। नत्र हामी मायासलाई भन्ने नै हो भने हामी मायासलाई यहाँ सुन्दर बजार आउनै पर्थेन के।
त्यस्तो रिस उठेको पनि चोटी मासु जाने क्या क्या सुन्दर बजारमा।
बामे छैन त।
चुडो खान गएको लाडा बेहोरा दिएर चुडो खान नि पाएन अहिले।
ल हामी चाहिँ अहिले सुन्दर बजारदेखि सुन्दर बजार आएको होइन। हामी चाहिँ खास सुन्दर बजार आउन पर्थेन होइन मिठेबा, पर्दैन।
त्यो राणीको सालाले होइन दोकान नखोल्दैन
तर मासला कुरो हामीलाई एउटा पसलमा चाहिँ हामीलाई के अरे चम्पाको पिठो दिएन होइन।
त्यहाँ भन्छ राणी सालाले हामीलाई
रानी चाहिँ त्यो पसल अलिक ठुलो पल्ट्याएर चम्पा पिठो नदिएर मासला चाहिँ पसल बन्द गरेर लम्जु मसर अझै र्यालीमा
र्याली जानुपर्ने थियो दोकान छोडेर
त्यही लागि हामीलाई चाहिँ त्यो लागि गाह्रो पऱ्यो हो होइन। नत्र हामी यस्तो गाह्रो पर्दैन। नत्र हामी मायासलाई भन्ने नै हो भने हामी मायासलाई यहाँ सुन्दर बजार आउनै पर्थेन के। मायासलाई सुन्दर बजार यहाँ त्यत्रो बेच्चादेखि सुन्दर बजार हेर्नुहोस् मास कि दाल। कहिले पनि जिन्दगीमा ठुलो बडा मान्छेको सङ्गत नगर्नुहोस्।
किन
हामी भनेको राजा हो, राजाको सङ्गत गर्नुहोस्।
लास्टको कुरा त्यो पो हो।
मेरो नाम युवराज भएपछि म राजा, तपाईँ मन्त्री
वाह, हस् हस् राजा साहेब
है। हेर्नुहोस् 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 हामी कस्तो पारामा हिँड्छौँ। यस्तो उठेर
केटी हेरे
हेर्नुहोस्, जिन्दगी यस्तै रहेछ। चम्पाको पिठो कारणले हामी उहाँबाट यहाँ आउनु पर्यो है। हाम्रो घर बेसर भएको मान्छे सुन्दर बजार आएर चम्पाको पिठो लिएर जाने भनेको हामी चान्चुन मान्छे चाहिँ होइनौ।
होइन हौ मा
या ल हामी चाहिँ अब सिउडीबाट आइपुग्यो होइन। चिल्याक्स पारामा अब चुरोट र कोक खाने हो अनि चिल्लो भएर जाने हो है। गाइस नेभर ठुलो गल्ती भन्ने कुरो छैन, जिन्दगी यस्तै हो। नानीहरूको र पानीको पछाडि कहिले नपर्नु। जिन्दगीमा यो नानीको पछाडि पऱ्यो भने नानीहरूको चाहिँ लत लाग्यो भने नराम्रो लत लाग्छ होइन। र त्यही लागि चाहिँ जिन्दगी भनेको आफूले बुझ्ने कुरा हो। जिन्दगी सधैँ यो चाहिँ काट्नुपर्छ होइन। यस्तो यस्तो राम्रो राम्रो मान्छेहरूले स्कुटर चलाएर देख्न पाएको जिन्दगी भलो भलो हुन्छ।
क्या है भाइ कुछ भी नाइस वान।
ल अब हामी चाहिँ झ्याप्प लाएर कफी खान जान्छौँ। कफी अथवा
कफी खानु पर्छ या चिसो कफी खानु पर्छ अस्ति त यार।
हुन्छ कोल्ड कफी खाऊँ न त, यहाँ मिसिनबाट पाउँछ नि त। कता हो कता हो काएको हो किधरको रे बाबा।
हेरी
ल अब मिथेप्सले चाहिँ च्याप्प कफी भन्छ, कफी खाइन्छ।
तपाईँले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ किन त
म भन्दिनँ, तपाईँले भन्नु। चुरोट चाहिँ लाइटमा भन्नु है। एक्सक्युज मी,
त्यसमै भने क्या हामीहरू यो 10 बेरै लाग्यो भने 12 बजी आम्मामा चुनी जहाँ सकेर हामी चुनी फेरि भने
कता जाने? ल के हो यो? परिवार बेकरी कफी सप।
कहाँ गयो सुसुले भने युट्युब बनाउनु सिकाउनु रहेछ नि यहाँको चाहिँ।
मेरो दाइ यतै यहीँ माथि उता गएको थियो सुन्दर बजार दाइ।
हजुर कहाँबाट?
कफी खानु आइस अमेरिकानो दुईटा
हुन्छ दाइ।
क्या क्या सुन्दर बजारमा
बामे छैन त।
मान्छे के सड्केर हिँडिरहेको थियो अनि सड्केर
अहिले आजकै दिनमा फेरि पुलिसले रोक्ने है। हामीले चाहिँ आइस कफी, आइस अमेरिकानो कफी खाइसक्यो है। आइस अमेरिकानो खाएर चाहिँ अब हामी जाँदैछौँ कता?
बिहा सर,
बिहासर जाँदैछौँ हामी,
बिहा
बिहासर जाँदैछौँ हामी। कता उता ह्यान्ड छिराइदिनुहुन्छ? बिहासर जाँदैछौँ हामी। अब हाम्रो यात्रा सुरु भयो है। हामी चाहिँ सिउडीबारबाट निस्क्यौँ, अब हामी जान्छौँ आफ्नै घरतिर होइन। यो निकै हेरिरहेको आइ गर्दा हिरो आइ, ल ठिक छ हिरो ठिक छ।
अब टोइलेटमा छिर्यो होइन, मान्छे कति मिठो बास्ना मना के अरे मेरो पसिना त कति मिठो बास्ना आएको भनेर लास्टमा त भित्रपट्टि त मान्छे क्रिमको बास्ना पो आइरहेको छ क्या।
बेकरीको हो कि त्यो
मर्ला चिक्ने ख्याल ख्यालमा।
लाडी छ र मैले जन गएर हालिदिनु पर्ने चेपिदिनु पर्ने रहेछ म्याच
ल आहा, कालले साँचे जुगले बाँचे देख्न पाइयो गाडी।
चाक ठुल्ठुलो चाक
हाम्रो ब्लग चाहिँ यस्तो विभिन्न किसिमको अथेन्टिक किसिमको हुन्छ ब्लगहरू चाहिँ हेर्दै गर्नु होला हाम्रो ब्लग होइन। हाम्रो ब्लग हेर्न कहिले पनि नछुटाउनु होला। तपाईँहरू हाम्रो ब्लग हेर्नुभयो भने एकदम हेल्दी हुन सक्नुहुन्छ है।
हाँसेर हाँसेर
हाँसेर नानीहरू चमेलीहरू हामी कोही पनि हेर्दैनौँ।
के भन्नुहुन्छ त?
है जिन्दगीमा। ल हामी भोटेबाट आइसक्यौँ, भोटेबाट बजार। ओए चिक्ने
हेर्न पर्दैन अगाडि पछाडि,
मरिरहस् धन्दै।
हेर्न पर्छ नि यार, यताउता त्यसलाई हाई गर्न लाउनु त, त्यसलाई हाई भन्न लाउनु त। बिचरा बिहान साइकल पेल्न हत्तु भए होइन।
लडाइदियो भनेको हाई गरेर लानु।
त्यो एउटा अहिले नयाँ मिम आएको थियो नि फेसबुकमा अस्तितिर, आन्टी झर के अरे खोला तरिरहेको हुन्छ झोला समाएर होइन, आन्टी नमस्ते भन्छ, झोला समाएर नमस्ते झोला तरेपछि फात्यो खोलाले बगाइदिन्छ मान्छेले। कति बदमास भएको त केटकेटी भने यस्तो पेपर च्यातेर फाल्ने। आमामामा
बच्चाहरूको पारा हेर्नुहोस् त यस्तो छ है, बाटा च्यात्यो फाल्यो, त्यस्तो विद्यार्थी कसले काम लाग्ने? यस्ता भविष्य जिन्दा अब के अरे के भन्छ अरे उज्जवल उज्जवल भविष्य।
उज्जवल
त्यहाँ बालकहरूले यस्ता उनी नामर्द छन्, एससी दिन पर्यो, एससीमा नराम्रो रिजल्ट निकाल्यो भनेर पेपर च्यात्छन्। विद्यार्थी राम्रोसँग पढेको देश विकास हुन्छ।
त्यस्ता त छन् भविष्यका कर्णधारहरू, भविष्यका कर्णधारहरू त्यस्ता कहाँबाट जति लागेको लागि देश अनि 12 सकेको पाएन अनि अस्ट्रेलिया, अमेरिका, युके, क्यानाडा, जापान
हजुर। अनि अस्ट्रेलिया, अमेरिका, ए ए ए तर अनि जापान। तर पैसा भइदिए अब हामी नि अस्ट्रेलिया, अमेरिका, जापान जान्थ्यौँ है। हामी चाहिँ पैसा नभएर बसिरहेको नेपाल। किस्मत हाल्छ कुर्ला पैसा भइदिए अब जीवन म अमेरिका जान्थेँ। छैन पुँजी नचल मुजी। ल हामी दलाल आइपुग्यो। दलालको गाई खुरे झरना भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। दलालको ड्याम देख्न सक्नुहुन्छ कस्तो किसिम किसिमको छ। यी ट्याक्क लाएर हेर्नुहोस्, बुझ्नुहोस् है, जिन्दगीमा त्यस्तै हो के। ल ल काठमाडौँ जाने माइक्रो आउँछ यसरी।
ल ल अब एउटा आइज त मासले मिल्दैन गाडीको छल्ला भुइँ पुग्नु पर्छ होला। आज
हो हामी चाहिँ उदयपुरमा आइपुग्यो। यो कपी नि कहाँ भाइले राणी छु र भनेको चाहिँ। अहम
बाँदर पो रहेछ, बाँदर हेर्दै बसिरहेको छ बुढो त।
यस्तो उठेर त छ बाटो। The hidden star cafe.
हिरन हो मुजा, हिरन हिरन
हजुर ए हिडन हिडन, मेरो आँखा चाहिँ चस्मा लगाएर चाहिँ अलिक कम देख्छ त्यो लागि हो है।
हो। ओए बा, त्यो फोन गर्नु न माइली नानीलाई, त्यो बाउतिर ससुरालाई जा भन्न, त्यो झार काट्न।
हजुर किन? बकुन्डे बजार, बकुन्डे बजार हामी आइपुग्यो अहिले। बकुन्डे बजार, सुन्दर बजारबाट हामी बकुन्डे बजार आइपुगिसक्यौँ है। बकुन्डे बजार, बकुन्डे बजार,
Nice comment, nice comment, I like it.
Bakunde बजार आइपुगिसक्यो हामी। पोखरा, पोखरा जानु चाहनुहुन्छ भने हाम्रो सम्पर्क राख्नु।
कता आउने हो त? काली काली।
ओ my God, बिचरा साइड दिनु, साइड दिनु। एम्बुलेन्स आएपछि चाहिँ साइड दिन जान्नुपर्छ क्या। एम्बुलेन्सलाई साइड दिएन भने त म झरेर मासला मान्छे साइड कच्चा कुचुक पारिदिन्छु।
Nice one, I like it.
हो कि भन्नु न।
हो,
म एम्बुलेन्समा रुँदै पनि हिँडेको छु क्या।
फोन उठाउनु त।
हेलो, हामी यता उसमा हो, बकुन्डेमा। हजुर आउँदै हो दाइ, मासलाई आइपुग्यो हानेर उता सुन्दर बजार पुगेर आउनु पऱ्यो नि। लामाको सामान हेरेर सेपी पुगेर मासलाई हिँडिरहेको भने पसल बन्द गरेर पुग्दा पुग्दै। बेसल आइपुगिसक्नु दाइ, रानी बुवामा आइपुग्यो हामी। हजुर कान्छाकोमा बसिरहेको छ है, कान्छाकोमा आउँछ, हामी सामान किनेर फेरि लामा हिँडिहाल्नुपर्छ के। सानोको लजाउने भने देख्न नपाउने, हिजो राति सपनीमा देखे मैले उनीलाई, सोडे जाने बैगुनीलाई, हुन्छ कि भेट अर्को जुनीमा, ओ हुन्छ कि भेट अर्को जुनीमा, ओ हुन्छ कि भेट अर्को जुनीमा।
माइला गन्धे साइला गन्धे पैसा गन्धे छिमेकीले सोध्यो भने परदेश गएको छ भन्दै। गन्धे माइला गन्धे साइला गन्धे पैसा गन्धे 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 छिमेकीले सोध्यो भने परदेश गएको छ भन्दै। क्या दामी है पुच्ची के राम्रै।
यो चाहिँ क्युट नानी हो, खिच्नु भनेको त होला नि।
मैले फेरि भिडियो अनै गरेको थिइनँ कि त्यसलाई देखाएर मात्रै हिँड्थेँ। त्यतातिर अलिक होस भयो त्यति। ल हामी चाहिँ अब बेसर आइपुग्न लाग्यो। सेरा हुँदै उस हुँदै जाम कतिको क्राउड रहेछ। म सबको र्याली।
डाँडा यहाँ भन्छ,
सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले।
देखाउन जान चाहिँ
सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। ल अहिले जापो भनेर है।
इसारा इसारामा हो नि त हिँडेर।
ट्राफिक भनेर ट्राफिकले रोक्यो भने रोक्न नि कर लाग्दिन्छ कि।
ट्राफिकको त बाइकलै हो नि त, ट्राफिकको त हेर्नु नै।
ट्राफिकको कामै त यो यही हेर्ने काम हो नि त, हो कि भन्नु न। ट्राफिक किन त ट्राफिक एउटा ट्राफिकले रोक्यो भने ठिक छ क्या, ट्राफिकले हो सवारी साधन पनि बन्द चलाउनु पाइँदैन, तर जसले पाइ त्यसले रोक्यो भने त कहाँ।
यत्रो रन्केर आएको थियो यार। राडी सारा पुलिस रोकेर यस्तो भन्छ अघि मलाई।
मेहरबा ल बेसरको सेरा बजार आइपुग्यो हामी। सेरा बजारमा हेर्नुहोस् है, चहल पहल माहौल यस्तो छ।
कस्तो छ?
ओहो क्या छ रे जिन्दगी, जिन्दगीमा ओहो क्या छ। हजुर हजुर राजा भन्नु न भन्नु सर।
छैन चल पलै।
ओहो छैन झ्याक्ने केही मौसमको चलपल त केही छैन।
पहिला गइसकेको छ माथितिर।
ओ my God, जाम जाम जाम। आमा बेसर बजार पनि यत्रो ठुलो जाम। ओहो बाबा गर्मी गर्मी। ओ my God, झारी च्याट्टा परे बुरुरु खोले तिराइ तिर, झारी च्याट्टा परे बुरुरु खोले तिराइ केर। आहा
छैन के
झारी च्याट्टा परे बुरुरु खोले तिराइ। फोन आयो मेरो यार। झारी
कसको आयो हेर्नु भने कि?
मैले भित्र अन्त्य राखेको छु क्या। हामी चाहिँ अब बेसर बजार प्रवेश गरिसक्यौँ है, ठाडो लाइनमा छौँ।
अलि बहिनीहरू
अलि उता उता है नानीहरू लड्छ फेरि। बेसर बजार आइपुग्यौँ हामी, ठाडो लाइनबाट चाहिँ हामी ल ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। कहाँ सेन्टी हुन रे बाबा। सुना सुना पन्छी बन उड्ती बगन में। ओ मामा कहाँ हिँड्नुभयो? हो त ए ल हामी चाहिँ कहाँ आइपुग्यो, कटप्पा भेट्न आइपुग्यो अरे। दाइ चाहिँ ठ्याक्कै कटप्पा जस्तो देखायो डिजे भाइ।
ल अहिले कहाँ गराउनु पर्ने हो क्या?
कता
ऊ रुवा रोइ छ अघिदेखि।
रिजल्ट हेरिदिनु पर्ने के झुन्डेर मरिन्छु भन्छ त अनि।
हो?
हिँडेर जान्छु कि हिँडेर जान्छु भने खालि हतार भऱ्यो उसलाई।
गइलो त।
त सिधै फेल हुन्छस्।
जा बाइक लिएर।
पुरा
हार्कोलाई त मुनिबाट हेर्थ्यौ।
फेल भयो यता सुन, फेल भयो भने हामी बाइकमा चढेछु अनि अर्कोलाई बाल भएन है।
फेल भयो लिएर बोला, म गाडीमा हालेर डिक्कीमा हाल्नुपर्छ यसलाई।
ए मेरो सिमेन्ट सही होला।
यो फेल भयो भने अजु दाईको पर्ना।
फेल भयो भने आलु सिमेन्ट सब बोकेर हाल्नु यसलाई।